मुख्यमन्त्री बस्ने ठाउँ यही हो कि?
हो हो।
मुख्यमन्त्रीको भेट्न आए हौँ।
एकैछिन बस्दै गर्नुहोस्, म मिलाइदिन्छु। कस्तो
त्यो मुख्यमन्त्री हुनुहुन्छ कि भित्र?
हुन त हुनुहुन्छ, के काम थियो र?
म राउटेको मुखिया हुँ, यी मेरा जनता हुन्। म कर्णाली प्रदेशका मुख्यमन्त्रीको भेट्न आया हुँ।
एकछिन पर्खनुहोस्, फुर्सद हुने बित्तिकै म तपाईँलाई भेट गराइदिइहाल्छु।
हामी धौधौ गरिकन मुख्यमन्त्री बस्ने घर पत्ता लगाएर आयौँ। एकैछिन मुख्यमन्त्रीसँग भेटिकन गइहाल्छौँ।
रोक्नु रोक्नु, एकछिन रोक्नु, म भित्र कुरा गरेर आउँछु।
गणतन्त्र आएर पनि हामीले हाम्रा मुख्यमन्त्रीलाई भेट्न नपाउने, हामीले हाम्रा गुनासा राख्न नपाउने।
एकैछिन पर्खनुहोस् है। हे तेरिका, एकछिन बस्नु त भनेको छु त, एकछिन म कुरा गरेर आउँछु।
ए ए ए ए
कस्ता अटेर रहेछ नि।
ए दाई, तिमीले यस्तो कुरा नगर। हामी मुख्यमन्त्रीलाई भेट्नको लागि टाढाबाट हिँडेर आयौँ। अहिले मुख्यमन्त्री गाडीमा घुइँ गइगयो भने हाम्रो समस्या तिमीले सुनिदिने हौ।
अब तपाईहरुले भनेको कुरा मैले बुझेँ। यो विषयमा क्याबिनेटमै छलफल गर्छौँ, मन्त्री परिषदको बैठक बस्छ, त्यसपछि हामी त्यसमै छलफल गरेर निर्णय गर्छौँ, त्यसपछि भेटौँला, हुन्छ? ल, अहिलेलाई तपाईहरु जान सक्नुहुन्छ। हुन्छ, ल नमस्कार।
हुन्छ सर, नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
तपाईँलाई भेट गर्नै गाह्रो रहेछ।
हजुर।
तपाईँको मान्छे गतिला रहेनछन्। म राउटेको मुखिया हो, चैनबहादुर हो। यी मेरा जनता हुन्।
हामी तिमीलाई जङ्गलबाट कोसी लिएर आएका छौँ।
ए हुन्छ, हस् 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 हस्। अरू के छ ल सुनाउनुहोस् मुखियाज्यू, सबै ठिकै छ नि?
अब रुख काट्नै बन्द भयो। अब तपाईँको समुदायमा केही काट्न दिँदैनन्।
हजुर।
अनि हामीलाई जीवन गुजार्नै गाह्रो भएको मन्त्रीज्यू, के गर्ने?
त्यसो गरेर पनि हुन्छ त, जथाभावी रुख काट्यो भने वन सकिन्छ त।
कस्तो कुरो गर्नुभएको मन्त्रीज्यू, वन सक्यो त संसारै सकिन्छ त। मान्छे जन्मिँदैछ, मर्दैछ, रुख पनि ढल्दैछ, उम्रिँदैछ। त्यसो कुरो नगर्नुहोस् मन्त्रीज्यू।
ए अब जथाभावी रुख काट्न भएन, हामी जग्गा दिन्छौँ, घर बनाइदिन्छौँ, हुन्छ?
यस्तो कुरा नगर तपाईँ। हामीले तपाईँलाई राउटे बन भनेर बन्ने हौ। हामीलाई वनमै राम्रो, तिमीलाई घरमै राम्रो।
ल, अरू केही समस्या छ?
धेरै छ मन्त्रीज्यू, हाम्रो भत्ता बढाइदिनु पर्यो। काठमाडौँको अधिकार रैदीको घरमा ल्याइदिने भनेको थिए, सबैको सभा बनाउने भनेको थिए। खोइ त हामी राउटेलाई सभामा समावेश गरेको।
अब पहिलो कुरा त तपाईँहरूले नेपाली नागरिकता बनाउनु पर्यो नि। नेपाली नागरिकता बनाऊ, त्यसपछि सहभागिताका विषयमा सोचौँला।
बाघ भालु गुना बाँदरले अनि के नागरिकै बनाउँछ र मन्त्रीज्यू?
तिनीहरू त वनका जनावर भए, हामी त मान्छे हौँ। बरु अब तपाईँहरूका लागि मेरो तर्फबाट 40 किलोको खसी, एक एक क्विन्टल परिवारलाई पुग्ने गरी चामल र 8-10 जर्किन रक्सी हुन्छ। हुन्छ?
अब नयाँ नेपालमा यिनी कुरो हुँदैनन् मन्त्रीज्यू।
हामी राउटेलाई अब रक्सी खसीको व्यवस्था होइन मन्त्रीज्यू। अब कर्णालीका 10 जिल्लाबाट बग्ने नदीनालाबाट बिजुली निकालेर कर्णाली प्रदेशलाई मात्र होइन मन्त्रीज्यू, अब देशै झिलिमिली बनाउनु पर्यो। उद्योग कल कारखाना खोल्नु पर्यो। यहाँको जडीबुटीलाई औषधि बनाउनु पर्यो।
कुरो ठिक भन्नुभयो तपाईँले,
हामी राउटेलाई पनि स्थानीय निकाय भन्ने ठाउँमा राख्ने कानुन बनाइदिनु पर्यो। हामीलाई वन छुट्याइदिनु पर्यो, कतै रुख काट्ने कतै रुख रोप्ने व्यवस्था मिलाइदिनु पर्यो मन्त्रीज्यू।
धेरै राम्रो सल्लाह सुझाव दिनुभयो तपाईँहरूले। अब यो प्रदेशका नेता कार्यकर्ता तपाईँ हामी सबै जनता मिलेर यो प्रदेशलाई समुन्नत, समृद्ध, समतामूलक प्रदेश बनाउन लागि पर्नुपर्छ।
हामी पनि पुरानो जमानाको घुमन्ते राउटे होइन, सङ्घीय गणतन्त्र नेपालका पर्यटकीय घुमन्ते भएर 10 जिल्लाका रमणीय स्थानहरूमा जाने, होमस्टे भन्ने ठाउँमा बस्ने, देशमै फलेको अर्ग्यानिक खाना खाने, स्वस्थ बन्ने हामी सबै राउटेहरूको सल्लाह भएको छ।
ल, तपाईँहरूको सल्लाह सुझावले मलाई अत्यन्त खुसी लागेको छ। अबको 5 वर्षपछि राउटेहरूको अवस्था मात्रै फेरिने छैन, समग्र कर्णाली प्रदेशकै मुहारमा खुसी छाउनेछ। र तपाईँहरूलाई स्थानीय तहमा सहभागिताका विषयमा म प्रतिबद्धता व्यक्त गर्दछु।
नेपाल धेरै जात जाति, भाषा, धर्म, संस्कृति र परम्पराले विविधतायुक्त राष्ट्र हो। अझ नेपालको कर्णाली प्रदेश, कर्णाली प्रदेशका विभिन्न जंगलहरुमा घुमन्ते जीवन बिताउने राउटे समुदाय छ, जहाँका मानिसहरू अहिले पनि नागरिकता विहीन रहेका छन्। अन्य समुदाय भन्दा यस समुदायमा छुट्टै प्रकारको संस्कार र परम्परा छ। वनमै बस्ने, कोसी मधुस जस्ता काठ्य वस्तु निर्माण गरी अन्न वा रकमसँग साँठफेर गर्ने र वन्यजन्तुको शिकार गरी खाने जस्ता चलन यो समुदायमा रहेको छ। उनीहरूको उत्थान, विकास र राज्यको मूलधारमा ल्याउनु हामी सबैको कर्तव्य हो। मेरो कर्णाली प्रदेश।